यति गरेपछि सक्यो, ढङ्कुमको लागि रेडी। सोनु चाहिँ यहाँ पुरा माटो खन्दैछ। पावर लगाऊ। हाम्रो माटो चाहिँ यस्तो ठाउँबाट लग्नुपर्ने हुन्छ। बन्दुक पड्काएर अब चाहिँ डुम्मे। Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। न्यू डे न्यू भ्लगको साथमा आज पनि भ्लग सुरु भइसकेको छ। के भएर बिरामी भयो नानी?
एक चामलले बिरामी पार्यो।
हामी चाहिँ यहाँ सबैजना अहिले चाहिँ ढङ्कुमको लागि माटो लिन जाँदैछौँ।
कहाँ पुग्यो ढङ्कुम पनि?
कहाँ ढङ्कुमटातिर होला।
तुलारामले चाहिँ माथितिर रोडमा आइपुग्यो।
हामी चाहिँ चारजना पुरा घर लिप्नको लागि हामी माटो लिन गइरहेका छौँ। हामी फकुल भन्ज्याङतिर छौँ।
खाम्सी माले खाम्सी खाल माले।
मान्छेको होला। गर्मी बहुत छ। भैँसी होइन, रागा हो। आम पेठमा कासी लेटी हुन्छ हाम्रो लक्क लक्क। यतातिरकै माटो लग्नु पर्ला कि के हो, रातो न रातो छ। मेरो ग्याङहरू चाहिँ अगाडि बढ्दैछ। जङ्गलको हालत चाहिँ यस्तो छ, गर्मी पनि छ। पुरा हामीले चाहिँ ढङ्कुमको तयारीको लागि माटो लिन गइरहेको अवस्था। माटो पनि म गाउँ आएको 3 महिना भयो। यहाँ माटो पैचा गरेर घर लिप्दा लिप्दा हैरान भएँ। आज चाहिँ एक बोरा लगेर म एक वर्ष काम चलाउनु पर्ने छ। काक्सी पैसा पास है, मोक्से मोक्से के त्यस पैसा चाहिँ चोजाम दिन कट बोरा रुम्मे उङ्गु पैसा। विमलाङ्कुललाई चाहिँ आइया उभामे कुल्यानी कुरो इकुडु इकुडु लो दुई तिनचोटि। सोनु चाहिँ यहाँ पुरा माटो खन्दैछ। पावर लगाऊ। हाम्रो माटो चाहिँ यस्तो ठाउँबाट लग्नुपर्ने हुन्छ। पहिला चाहिँ टोलो टोलम डोटा अनि पछि चाहिँ न बल डुम क्या होमसे पानो डामिम टोलम चाहिँ यचोकट होइन ननुठा चाहिँ डमु जम। जङ्गलको अवस्था चाहिँ यस्तो छ।
बुद्धि लगा बुद्धि।
विमला अल्छी चाहिँ त्यहाँ बसिरहेछ। फाइनलमा हाम्रो भारी रेडी भएको अवस्था। हामी चाहिँ यहाँबाट माटो निकालेको। कोही कोही मान्छे कोही कोही मान्छेको बोरा बोरा भुँडी फुटेर यहाँ ल।
ढङ्ग चाहिँ छैन।
भुँडी
अब चाहिँ हामी यो माटो लगेर ढङ्कुमको लागि घर स्याप स्याप लिप्नुपर्ने हुन्छ। हाम्रो कुँडाले चाहिँ यो सोनुलाई कोक चाहिदियो। सोनुले चाहिँ भारी उठाएको अवस्था। अब विमलाको पाला। उठाम सोल्टे नि अझ नेप्चाउनु। सोनु टाल बस्तो नि जेट्टा।
बलगर माइली बलगर। ए यो माइसीमा के? फेरि फेरि इम्से से पाता होइन ल। हाचा कर्पमा बाला।
लु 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 भाइ। ए बापारे बापारे बापारे। लडिक।
नब्रो म छोटो पानी।
हो कि डेमा डाकेको छ सामना। ल अब हामी चाहिँ बाटो लागेको च्याक्रक्कै परेर, हामी चाहिँ बाटो लागेको च्याक्रक्कै परेर एउटा मान्छे चाहिँ डेबिसाउँदैछ, अरू मान्छे चाहिँ बन्दुक पड्काएर
धेरै भाइ डुम्मी छ नि फेरि।
अब सानो यो मोटर बाइक ठालिमे हो। ल है, गाह्रो छ गाउँघरमा। यो भारी बिग्रेको अवस्था, दुईजनाले बनाउनु। ल ल हल्के च्याक्राक्कै परे, मेरो भारी च्याक्राक्कै परे। आमामा हे नि है, गाउँघरमा काम गर्दा पनि रमाइलो हुन्छ यार। यसरी घाँस अन्डै घरतिर लागेको अवस्था। यहाँ बिसाएको अब एकछिन आराम गरेर अब हामी घरतिर जाँदैछौँ। हो नानी हो। ल अहिले चाहिँ हाम्रो ग्राउन्डको हालत चाहिँ यस्तो छ। सबै यो विमलको सबै विमलको बाउ उम्रेर यहाँ टनाम छ, छिनारै छिनारै राखु।
मेरो बाउ होइन।
अनि हाम्रो ग्राउन्डको हालत चाहिँ यस्तो छ है।
कति राम्रो फुल फुलेको।
यो चाहिँ हाम्रो अर्ग्यानिक फुल हो।
सब यो लुगामा बुट्टा भर्ने यही हो।
कोटुमा फेरि कोटुमा टाँस्छ
फुलबुट्टे सरी भर्ने यही हो।
यस्तो छ।
सुटिङ गर्ने पनि, सुटिङ गर्ने आउने भयो आऊ।
मकैहरू पनि भाँच्ने बेला हुँदैछ। सुटिङ गर्न आउनु हाम्रो ग्राउन्डमा यस्तो राम्रो चौवारमा।
आम चाहिँ।
यसपालि फोपुमतिर पनि बकमा फलिरहेको अवस्था छ। मैले चाहिँ अघि ल्याएको माटो यहाँ भिजाइसकेको छु। अब चाहिँ घर लिप्नुपर्ने हुन्छ मजाले। माटो पनि मजाले भिजिसकेछ। अब पोको चाहिँ यहाँ छ, यसले चाहिँ झ्याम झ्याम लिप्नुपर्ने हुन्छ। अब मनको कुरा। ल फाइनल्ली मेरो चाहिँ ढोङकुमलाई ङासी पनि रेडी भयो। अब यसलाई चाहिँ बालुङ लाउनु पर्ने छ। यस्तो गरेपछि चाहिँ ढोङकुमको तयारी सक्यो। अब चाहिँ यसमा ङासी लाउनु पर्ने छ। ढोङकुमलाई ङासी।
फाइनल्ली मेरो ङासी चाहिँ सेलाएको अवस्था। अब यसमा चाहिँ बालुम हाल्नुपर्ने हुन्छ, बालुम हाल्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ ढवाङ्कुमलाई 24 गतेलाई ङासी रेडी। यस्तो गरेर हाल्नुपर्छ, अनि खतरा निगार हुन्छ यसको। यसलाई यसरी चलाउनुपर्छ सबै ठाउँ लागोस् भनेर। अब यो घाँटीलाई बिर्को हाल्नको लागि चाहिँ यसको यस्तो बनाएर यस्तो हो। बस हो गयो। यसमा चाहिँ अब हावा छिर्नु चाहिँ हुँदैन। यति गरेपछि सक्यो, ढवाङ्कुमको लागि रेडी। 24 गते चाहिँ यो बोकेर फेरि हिँड्नुपर्ने हुन्छ। यो कुनामा राख्नुपर्ने।